प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सप्तरीको शंभुनाथ नगरपालिकाका प्रमुख जितेन्द्रप्रसाद गुप्ता निलम्बित, घुस लिएको आरोपमा अख्तियारमा मुद्दा दायर। 1 करोड भन्दा बढी मूल्यको हिरा र सुनसहित 3 भारतीय पक्राउ, चितवन प्रहरीद्वारा सार्वजनिक। लुम्बिनी आउने पर्यटकको बसाई लम्ब्याउन सकिएन, पाल्पासम्म पर्यटक पुर्याउन प्याकेज नै छैन। र केरा खेतीका लागि उर्वर मानिने तराईमा कृषितर्फ युवाको आकर्षण, सरकारी अनुदान नपाएको गुनासो। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक पूर्वी पहाडी जिल्ला भोजपुरका युवा दुर्व्यसनीको शिकार बन्दै लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। 2072 सालको भूकम्पले ढल्किएको पोखराको तालबाराही मन्दिर पुनर्निर्माण हुने भएको छ। मन्दिरको चैत पहिलो सातादेखि पुनर्निर्माण थाल्ने तालबाराही गुठीले जनाएको छ। तालबाराही मन्दिरको पुरानै शैलीमा 8 महिनाभित्र पुनर्निर्माण सक्ने बताइएको छ। गुठी संस्थान र पुरातत्व विभागका प्राविधिकले मन्दिर पुनर्निर्माणका लागि 1 करोड 44 लाख रुपैयाँ लाग्ने अनुमान गरेका छन्। कान्तिपुर टेलिभिजनका सल्यान सहकर्मी सरिता चलाउने नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले हरेक वर्ष प्रदान गर्दै आएको इन्जा पत्रकार पुरस्कारबाट सम्मानित भएकी छन्। चलाउने ग्रामीण पत्रकारिता पुरस्कारबाट नगद 50,000 राशिसहित सम्मानित भएकी हुन्। कार्यक्रममा सभामुख देवराज घिमिरेले उनीसहित 8 जना पत्रकारहरूलाई फरक फरक विधाका पत्रकारिता पुरस्कार प्रदान गरेका थिए। काभ्रेको बेथानचोक गाउँपालिकाले सुरुङ मार्ग अध्ययनका लागि काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेको छ। ढुङखर्क खोला च्याम्रुङ बेसी खोला सुरुङ मार्गको अध्ययन गर्न गाउँपालिकाले विश्वविद्यालयलाई आर्थिक सहयोग गर्ने भएको छ। जाजरकोटमा लघुवित्तले चर्को ब्याजदर लिएको भन्दै एनआइसी एसिया लघुवित्तको कार्यालयमा स्थानीयले धरना दिएका छन्। आफूहरूलाई अन्याय गरेको, चर्को ब्याज लिएको, घरबारी लिलाम गरिदिने भन्दै धम्की समेत दिने गरेको स्थानीयले आरोप समेत लगाएका छन्। खानेपानीका लागि घन्टौं धाउनु पर्ने बाध्यतामा रहेका धादिङ ज्वालामुखीको फुर्सीमा लिफ्टिङ प्रविधि मार्फत घर घरमा धारा पुर्याइएको छ। स्थानीय तहको सहकार्यमा 1 करोड 85 लाख लागतमा लिफ्टिङ प्रविधिको प्रयोग गरी खानेपानी घर घरमा पुर्याइएको हो, जसले गर्दा 250 घरका 1250 बढी स्थानीय लाभान्वित भएका छन्। हामीसँग बाँकी नै छन्। पूर्वी पहाडी जिल्लामा लागु औषधको ओसार पसार, भोजपुरका युवा दुर्व्यसनीको शिकार बन्दै। र लुम्बिनी आउने पर्यटकको बसाई लम्ब्याउन सकिएन, पाल्पासम्म पर्यटक पुर्याउन प्याकेज नै छैन। प्रदेश विशेषमा पुनः स्वागत छ। सप्तरीको शंभुनाथ नगरपालिका नगर प्रमुख जितेन्द्रप्रसाद गुप्ता निलम्बित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर प्रमुख गुप्ता विरुद्ध घुस लिएको आरोपमा विशेष अदालतमा आरोपपत्र दायर गरेसँगै नगर प्रमुख गुप्ता निलम्बित भएका हुन्। नगर प्रमुख गुप्ता र नगरपालिकाका इन्जिनियर रामचन्द्र शाहबीच आपसी मेलमिलापमा विद्यालयको सभा हल निर्माणको अन्तिम बिल भुक्तानी गर्दा इन्जिनियर शाहलाई घुस बापत 1,40,000 रुपैयाँ घुस लिइरहेको अवस्थामा नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियारले गुप्ता र शाह विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 6 महिनादेखि 1 वर्षसम्म कैद तथा बिगो जरिवाना माग गरेको छ। निर्माण कार्यको भुक्तानी बापत घुस माग गरेको उजुरीका आधारमा अख्तियारको इटहरी स्थित कार्यालयबाट खटिएको टोलीले गत माघ 3 गते अख्तियारले नियन्त्रणमा लिएको थियो। चितवनमा 1 करोड बढी मूल्य बराबरको हिरा र सुनका गरगहना सहित 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले पत्रकार सम्मेलन गरी बरामद गरिएका गरगहना सहित 3 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा कार चालक भारतको उत्तर प्रदेशका 42 वर्षीय विनोद प्रसाद, पश्चिम बङ्गालका 51 वर्षीय गणपत कुमार तोसावर र 42 वर्षीय नरेश वर्मा रहेका छन्। बिहान 1 बजे भरतपुर महानगरपालिका वडा नम्बर 12 गोन्द्राङ स्थित पूर्व पश्चिम राजमार्गमा चेकजाँचका क्रममा बहुमूल्य गरगहना सहित 3 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता विजय राज पण्डितले जानकारी दिएका छन्। उनका अनुसार कारको ड्राइभर बस्ने सिट पछाडि गियर बक्सभित्र र एयर फिल्टरभित्र लुकाएर ल्याएको गहना बरामद गरिएको हो। आन्तरिक तथा बाह्य मुलुकका पर्यटकका लागि प्रचुर सम्भावना भएको जिल्ला हो पाल्पा। धार्मिक, ऐतिहासिक, पुरातात्विक स्थलसँगै प्राकृतिक सम्पदाहरूले यहाँको आकर्षण बढाएको छ। पछिल्लो समय पर्यटकहरूलाई आकर्षित गर्न तारे होटल तथा अन्य पर्यटकीय गतिविधि चलायमान छन्। तर पर्यटन प्याकेजको अभाव, प्रवर्धनमा सरकारको उदासीनता जस्ता कारणले पर्यटकको आवागमन बढ्न सकिरहेको छैन।
रूपन्देहीको बेलिया नाका भएर भारतीय तथा तेस्रो मुलुकका गरी वार्षिक 4 लाख बढी पर्यटक नेपाल प्रवेश गर्छन्। भारतीय पर्यटन व्यवसायको प्याकेजमा नेपाल आउने अधिकांश पर्यटक लुम्बिनी घुमेर फर्किन्छन्। त्यस्ता पर्यटकलाई प्याकेज बनाएर अन्य पर्यटकीय गन्तव्यमा पुर्याउन नेपालका पर्यटन व्यवसायी चुकेका छन्। पर्यटन प्याकेज बनाए पनि कारोबारका लागि अन्तर्राष्ट्रिय अनलाइन गेटवे नेपालमा छैन। नेपाल घुम्न आउने विदेशी पर्यटक अन्य मुलुकका एजेन्टको माध्यमबाट आउनुपर्ने बाध्यता छ।
अहिले हामीलाई समस्या के छ भन्दाखेरि डलरमा पेमेन्ट लिँदा जस्तै Booking.com, Trivago यिनीहरू थ्रु गर्दाखेरि चाहिँ उहाँहरूले बुकिङ गर्नुहुन्छ अनि उहाँहरू थ्रु हाम्रो एकाउन्ट्समा अब ट्रान्सफर गर्ने या हामीले उहाँहरूलाई कमिसन बेसमा दिँदाखेरि पनि हामीले चाहिँ डलरमै पेमेन्ट गर्नुपर्ने हुँदाखेरि त्यो एउटा पक्कै समस्याको विषय छ।
लुम्बिनी घुम्न आउने आन्तरिक तथा बाहिर मुलुकका पर्यटकलाई पाल्पा जिल्लाका पर्यटकीय गन्तव्य स्थलसँग परिचित गराउन यहाँका स्थानीय सरकार र पर्यटन व्यवसाय प्रवर्धनमा जुटेका छन्। विशेष छुटसहितको पर्यटन प्याकेज बनाएर पर्यटकलाई आकर्षित गर्ने उनीहरूको तयारी छ।
पर्यटकीय गन्तव्यहरूको लागि विकास गर्ने, यसको प्रवर्धन गर्नका लागि तानसेन नगरपालिका जुटेको छ र यसले गर्दाखेरि पक्कै पनि तानसेनमा आउने पर्यटकहरूको बसाइ लम्बिनेछ र तानसेनमा यो आर्थिक रूपमा चाहिँ तानसेन अलिकति समृद्ध हुनेछ।
पाल्पाको विभिन्न ठाउँहरूको चाहिँ प्रचार प्रसार गर्दै त्यहाँको प्रमोसनमा अगाडि जुटेर पर्यटन विकास गर्नको लागि प्याकेज बनाउँदैछ।
बुटोलदेखि 50 किलोमिटरको दूरीमा तानसेन छ। तराईको उखरमाउलो गर्मी छल्दै प्राकृतिक सौन्दर्यतासँग रमाउन पाल्पालाई एक रमणीय गन्तव्यस्थल बनाउन सकिन्छ। मनमोहक श्रीनगर, ऐतिहासिक महत्त्व बोकेका रानीमहल र पाल्पा दरबार, धार्मिक तथा सांस्कृतिक विशेषता रहेको भैरव, ऋषिकेश तथा भगवती मन्दिर लगायतका दर्जन बढी पर्यटकीय स्थल अवलोकन गर्न सकिन्छ। गन्तव्यसम्म पुग्न सहज सडक सञ्जाल, पर्यटकीय स्थलहरूको साजसज्जा, पर्यटकलाई बोलाउन विभिन्न पर्यटकीय क्रियाकलाप लगायतका गतिविधि तयार पारेर पाल्पालाई पर्यटकको गन्तव्य बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी माधव अर्यालका साथ भुवन पाण्डे, पाल्पा।
तराई मधेसको जमिन केरा खेतीका लागि उर्वर मानिन्छ। यहाँका युवाले जमिन भाडामा लिई व्यावसायिक रूपमा केरा खेती गरिरहेका छन्। तर बजारको अभावका साथै सरकारबाट सहयोग नपाउँदा समस्यामा परेको गुनासो छ।
रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिका 3 का युवाहरूले कृषक समूह गठन गरी केरा खेती गर्दै आएका छन्। बागमती नदीमा आएको बाढीले बगर बनाएको करिब 15 कट्ठा जग्गा भाडामा लिई युवाहरूले केरा खेती गरेका हुन्। सो जग्गामा उनीहरूले 800 भन्दा बढी केराको बोट लगाएका छन्।
15 जना मिलेर हामीले यो केरा खेती गरेको र अहिलेसम्म अवस्था ठिकठाकै छ। लगभग हामीलाई आम्दानी अलिअलि आम्दानीको स्रोत आइरहेछ।
बगरमा खेती गर्ने युवाले स्थानीय तह र कृषि कार्यालयमा अनुदानका लागि पहल गरे पनि कतैबाट सहायता नपाएको गुनासो गरेका छन्। 2844 हेक्टरमा केरा खेती हुने मध्य प्रदेशमा वार्षिक 50,056 टन केरा उत्पादन हुन्छ। मल, बिउ, सिँचाइ, कृषि उपकरण लगायतमा अनुदान नपाउने किसानलाई केराको उत्पादन लागत महँगो पर्छ। तर भारतबाट आयातित सस्तो केरासँग प्रतिस्पर्धा गर्नुपर्दा बजार साँघुरो बन्दै गएको छ। बारा निजगढका केरा खेती गर्ने किसानको समस्या पनि उही छ, उत्पादित केराको उचित मूल्य र बजारको समस्या।
लगानी गर्दाखेरि जुन उत्पादन गर्दाखेरिको लगानीसम्म भनेको तपाईँलाई लगभग 130 रुपियाँ तपाईँलाई पर्छ। अब जुन कि अब तपाईँलाई चाहिँ अहिले लगानी नपाउनुको कारण भनेको नि अब बजार व्यवस्थापन गर्नु नसक्नु हाम्रो त्यो मुख्य कारण त्यही हो।
जुन हिसाबले हामी लगानी लगाएछौँ त्यो हिसाबले हामीलाई मूल्य दिइरहेको छैन मार्केटमा। धेरै सस्तोमा हामीलाई बेच्न बाध्य भएछौँ हामी।
कतैबाट सहयोग र प्रोत्साहन नपाएपछि आफ्नै गाउँठाउँमा केही गरेर देखाउने युवा उत्साह सेलाउन थालेको छ। के स्थानीय सरकारसँग युवा किसानलाई स्वदेशमै श्रम गरी स्वरोजगार बनाउने योजनामा अनुदान दिन बजेट नभएकै हो त?
कृषि मिटरमा महसुल जति बिजुली बिल आउँछ त्यो सबै चाहिँ पालिकाले नै तिर्दिने हामी त्यसको बजेट पनि विनियोजन गरेका छौँ। र केरा खेतीमा, धान खेतीमा युवाहरू यहाँ जुन बेरोजगार छन् उहाँहरूलाई म आफ्नो पालिकाबाट अनुदान स्वरूप रकम दिएर उहाँहरूले पनि रोजगारीमा लगाउने तयारी गरेका छौँ।
वैदेशिक रोजगारीलाई नै आय आर्जनको अन्तिम विकल्प ठान्ने युवा जमातका बीच आफ्नै माटोमा पसिना सिच्ने किसानलाई प्रोत्साहन गर्नु जरुरी छ। केही गर्ने अठोट लिएर काम गर्दा गाउँमै आम्दानीको स्रोत खोज्न सकिन्छ भने उदाहरण यी युवा कृषकले पेश त गरेका छन्, तर उनीहरूको प्रयासबाट सार्थक परिणाम पाउन सरोकारवाला निकायले प्रोत्साहनमूलक कार्यक्रम ल्याउन पनि जरुरी छ। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुरका साथ राजेश्वर पाण्डे, गौर, रौतहट।
सडक सञ्जालमा जोडिँदा गाउँमा विकास मात्र आउँदैन, सडकसँगै मानिसको चहल पहल बढ्ने गर्छ। अनेक थरीको मानिसको आवागमनले व्यथिति र समस्याहरू पनि भित्रन्छन्। भोजपुरमा राजमार्गको पहुँच सहज भएसँगै विभिन्न माध्यमबाट लागु औषध ओसार पसार हुन थालेको घटनाले यही कुराको पुष्टि गरेको छ।
बढ्दो सहरीकरण, जनचेतनाको कमीले भोजपुरका युवा पुस्ता लागु औषधको दुर्व्यसनीमा फस्दै गएको प्रहरी तथ्याङ्कले देखाएको छ। विभिन्न माध्यमबाट जिल्ला भित्रिने लागु औषधको लुकीछिपी बेचबिखन हुने गरेको छ।
काठमाडौँबाट चाहिँ विशेष गरेर सवारी चालकले ब्राउन सुगर ल्याएर यहाँ काउन्टरमा भएका विशेष गरेर पेट पेट आफ्नो मान्छे जो मान्छेबाट सहिलेसम्म बिक्री वितरण गर्न सकिने हिसाबले तिनीहरूलाई बिक्री गरेको अवस्थामा हामीले यसै वर्षमा 3वटा ब्राउन सुगर सम्बन्धी मान्छेलाई जसले कारोबार गर्छ, जसले सेवन गर्छ, ती मान्छेलाई हामीले नियन्त्रणमा लिएको अवस्था छ।
विशेष गरी भोजपुरका सहरी क्षेत्रमा युवाहरू लुकीछिपी दुर्व्यसनीतर्फ उन्मुख भएका छन्। पारिवारिक निगरानी र उचित मार्गदर्शन नहुनाले पनि युवा पिँढी यसको शिकार बनेको बुद्धिजीवी वर्ग बताउँछन्।
युवा युवतीहरू आफ्नो गलत सङ्गतका कारण चाहिँ यो लागु पदार्थ दुर्व्यसनीमा अभ्यस्त भइरहेछन्।
स्कुल स्तरमा 7, 8, 9, 10 र बढीमा 12सम्मको विद्यार्थीहरूले सबभन्दा बढी र धेरैभन्दा त्यसको पनि एभरेज भनौँ भने यो 9, 10मा पढ्ने विद्यार्थीहरूले सबभन्दा बढी यो प्रयोग गरेको देखिन्छ।
कुलतमा फसेका साथी सङ्गीको सङ्गतका कारण पनि युवा वर्ग लागु औषधमा फस्दै गएका छन्।
युवावर्गहरू चाहिँ लागु औषधको चाहिँ सेवन गरेर अनि त्यसपछि कोही चाहिँ नि अब लागु औषधको चाहिँ ओभरडोज भएर चाहिँ नि अस्पतालमा चाहिँ इमर्जेन्सीमा आइराख्नु हुने, कतिपय चाहिँ अब नियमित लागु औषध सेवन गरिरहेको अवस्था तर चाहिँ उहाँहरूले चाहिँ नि लागु औषध खान नपाउनु भइसकेपछि हैन अथवा सेवन गर्न नपाउनु भइसके पछाडि चाहिँ नि त्यसबाट चाहिँ नि देखिने विभिन्न लक्षणहरू लिएर चाहिँ नि हाम्रो अस्पतालमा पनि इमर्जेन्सीमा चाहिँ धेरै बिरामीहरू चाहिँ आजकल बढ्नु भएको छ।
गत असार मसान्तसम्म भोजपुरमा खैरो हेरोइन सहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिई कारबाही गरिसकेको छ। यसबाहेक लागु औषध सेवन गर्ने 60 जनाभन्दा बढी युवालाई परामर्श दिएर अभिभावकको जिम्मा लगाएको छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।
केन्द्रमा राजनीतिक समीकरण फेरिएपछि त्यसको असर लुम्बिनी प्रदेशमा पनि देखिएको छ। प्रदेश सरकार परिवर्तन र राष्ट्रपति निर्वाचनलाई लक्षित गरेर लुम्बिनी प्रदेश सभाका 8 राजनीतिक दलको बुधबार दाङको देउखुरीमा संयुक्त बैठक बसेको छ। आजको प्रदेश सभाको बैठक सकिए लगत्तै 8 राजनीतिक दलको बीचमा बैठक बसेर केन्द्रीय समीकरण फेरिएसँगै प्रदेशमा पनि नयाँ समीकरणको आधारमा सरकार गठनका लागि आफूले पहल लिएको नेपाली कङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले बताएका छन्। नयाँ समीकरण बनेसँगै आफूहरूसँग सुविधाजनक बहुमत रहेको र बहुमत सिद्ध गरेर सरकार परिवर्तन गर्ने उनको दावी छ।
51देखि 53 जनाको बहुमत हामीसँगै छ नि, त्यसमा त तपाईँले बहुमत पुर्याउने यो नपुर्याउने भन्ने प्रश्नै छैन। हामी सबैसँग छलफलमा छौँ, सबैसँग भेटघाटमा छौँ, हामीले सबैलाई भेटघाट पनि गरेका छौँ।
नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनमत पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा दलको संयुक्त बैठक बसेको हो। नेकपा एमाले नेतृत्व सरकारमा बसेका मन्त्री समेत 8 दलीय बैठकमा सहभागी भएका थिए। प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी राजमार्ग बाहेक सङ्खुवा सभाका अधिकांश सडक कच्ची छन्। तिनै तहका सरकारले ग्रामीण क्षेत्रमा सडक निर्माण गरे पनि भिरालो र खाल्डाखुल्डीले जोखिम बढाएको छ। सडक स्तर उन्नति भने कसैको पनि प्राथमिकतामा पर्न सकेको छैन।
खाँदबारी किमाथाङका सडकको छुमछुर किमाथाङका सडक बाहेक निर्माण भइरहेका अन्य सबैजसो सडक स्थानीय तह र प्रदेश सरकारबाट सञ्चालनमा छन्। तर प्राविधिक मापदण्ड पुरा नगरी हचुवाको भरमा खोलिएका यस्ता सडकमा जोखिमै जोखिम छन्। यी सडक बर्खाको समयमा त परै जाओस्, हिउँदमा समेत असुरक्षित छन्।
सुरुमा डोजर आएपछि अब बाटो खन्न पाए के के नहुन्थ्यो भने जस्तो गाउँमा भयो। अनि मान्छेहरूले अब त्यो इन्जिनियर सर्वे डिजाइन आदि इत्यादि केही नभए पनि आफै आफै इन्जिनियर भएर आफै आफै गएर बाटो खनिएका छन्। अनि कति ठाउँमा मोड पुग्दैन, कति ठाउँमा के हुन्छ। अनि अहिले मर्मत सबै बाटा मर्मत गरेर साध्य पनि छैन, मर्मत भएका पनि छैनन्। त्यसले गर्दाखेरि अहिले गाउँका बाटाहरू धेरै जोखिममा छन्।
एक त कच्ची सडक, त्यसमा पनि उकालो र ओह्रालोको भूगोल। सडकको ट्र्याक खुल्ने बित्तिकै आम्दानीको आशमा यातायात व्यवसायी यस्ता सडकमा सवारी चलाउन हतारिने गर्छन्। यसले स्थानीयको यात्रा जोखिमपूर्ण बनाइरहेको छ।
ट्र्याक ओपन चाहिँ भएको छ, त्यसमा अब समयमा मर्मत हुन नसकेको कारणले हामीलाई यातायात सञ्चालन अब यसो पेसेन्जरहरू आउनु ल्याउनु लानु गर्नलाई निकै नै समस्या परिरहेछ।
प्राविधिकले दिएको इस्टिमेट अनुसार चाहिँ अब डोजरको अपरेटरहरूले चाहिँ त्यो हिसाबले चाहिँ ग्रेड नमिलाइकन खनिदिने, आफ्नो हिसाबले चाहिँ बाटोलाई चाहिँ अगाडि बढाउने यो समस्याहरू चाहिँ भइरहेछ, जसको कारणले चाहिँ ठाउँ ठाउँमा मोडहरू कम्ती हुन पुग्ने, चौडाइ पनि नपुग्ने, अरू ज्योमेट्रिक प्यारामिटरहरू सडकलाई आवश्यक हुने त्यो प्यारामिटरहरू पनि नपुगेको चाहिँ अहिले ग्रामीण सडकहरूमा अत्याधिक देखिन्छ।
सङ्खुवासभाका चैनपुर नुन्डाकी गुफा पोखरी, खाँदबारी सभा पोखरी, खाँदबारी च्याउबसी लगायतका दर्जन बढी सडकमा स्थानीय जोखिम मोलेर यात्रा गर्ने गर्छन्। कच्ची सडक चालकलाई पनि समस्या बन्ने गरेको छ। त्यसैले सडकको ट्र्याक खोल्ने प्रतिस्पर्धाभन्दा भएकै सडकको स्तरोन्नति गर्दै सडक यात्राको जोखिम कम गर्न तीनै तहका सरकारले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।